नमस्कार। आज हामी विभिन्न महादेश र ती महादेशमा भएका घाँसे मैदानलाई कसरी याद गर्ने भन्ने विषयमा पढ्न गइरहेका छौँ। हामीसँग रहेका 7वटा महादेशमध्ये 6वटा महादेशमा घाँसे मैदान रहेका छन्। एसिया र युरोपमा स्टेपस, अफ्रिकामा सावना वा बेल्ट, उत्तर अमेरिकामा पियरी, दक्षिण अमेरिकामा पम्पास, अस्ट्रेलियामा डाउन्स। हेर्दा उस्तै उस्तै भएकाले यी कसरी पढ्ने हामी झुक्किन सक्छौँ। ल आउनुहोस्, तपाईहरूलाई म आज यस्तो सूत्र बताइदिनेछु जसले एकचोटि याद गरेपछि तपाईहरू कहिल्यै कन्फ्युज हुनु हुँदैन। सुरुमा हेरौँ एसिया र युरोप, यहाँ रहेको घाँसे मैदानको नाम स्टेपस। यसलाई यसरी याद गरौँ, युरोपमा एसी स्टेप स्टेपमा बढ्दैछ। यसरी सम्झिनुहोस् कि युरोप भनेको विकसित देश, विकसित देशमा गर्मीबाट बच्न एसी जोडेको हुन्छ जुन चाहिँ स्टेप स्टेपमा बढ्दैछ भनेर सम्झिनु पर्यो। त्यसै गरी अफ्रिका, सामना वा बेल्ट, अफ्रिकाले भेलको सामना गर्दैछ भनेर यसलाई सम्झिन सकिन्छ। अफ्रिकाले भेलको सामना गर्दैछ, भेललाई हामीले भेल भनेर यहाँ सम्झिन सक्यौँ। त्यसै गरी उत्तर अमेरिकामा पियरी र दक्षिण अमेरिकामा पम्पाज रहेका छन्। यिनीहरूलाई उत्तरकी पियारी दक्षिणमा पम्पोज गर्दै अथवा उत्तरकी पियारी दक्षिणमा पर्पोज गर्दैछ भनेर नि सम्झन सकिन्छ। यसरी याद गरियो भने हामीलाई कहिल्यै बिर्सिँदैन। यदि भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि आउनेछु, सूत्रै सूत्र लिएर आउनेछु, जरुर आउनेछु। धन्यवाद।